नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्न चाहे बाधक नबन्ने कंग्रेसको प्रतिक्रिया। असहज भए गठबन्धनको सुझाव लिन आग्रह। महसुल नतिर्ने उद्योगको लाइन काट्ने कदमबाट पछि नहट्ने कुलमान घिसिङको भनाई। 22 अर्ब 24 करोड बक्यौता रहेको दावी। पशुपति क्षेत्र विकास कोषकी नवनियुक्त कार्यकारी निर्देशकप्रति सांसदको प्रश्नै प्रश्न, संसदीय समितिले माग्यो कागजात। सरकारले चालु आर्थिक वर्षका लागि तोक्यो गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपैयाँ। र प्रधानमन्त्री महिला कप क्रिकेटमा शीर्ष 4 टोलीको टुङ्गो लाग्यो। एपीएफको लगातार छैठौं जित, कर्णाली अङ्कविहीन। विस्तारमा सत्ता गठबन्धनको एक महत्वपूर्ण साझेदार नेपाली कंग्रेसले मन्त्री हेरफेरमा बाधक नबन्ने जनाउ दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्ला दिनहरूमा मन्त्री फेरेरै भए पनि काम गर्ने बताउँदै आएका बेला सत्ता साझेदार कंग्रेसले बाधक नबन्ने बताएको हो। संसदीय व्यवस्थामा कसलाई मन्त्री बनाउने भन्ने विषय प्रधानमन्त्रीको निर्णयमा भर पर्ने कंग्रेसको ठहर छ। एक रिपोर्ट।
बिहिबार बसेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक निकै पेचिलो देखियो। अधिकांश केन्द्रीय सदस्यले पार्टीबाट सरकारमा गएका मन्त्रीको चर्को आलोचना मात्रै गरेनन्, वर्तमान सरकार छाड्नुपर्ने आवाज पनि उठाए। पार्टीभित्रको आन्तरिक असन्तुष्टिमा पनि केही सदस्यहरूले नेतृत्वको खुलेर आलोचना गरे भने वरीयताको विषयले पनि प्रवेश पायो। खास गरी पार्टीको तर्फबाट मन्त्रीहरूको काम कारबाहीको समीक्षा सहितका एजेन्डामा छलफल गर्न बैठक बोलाइए पनि बिहिबारको बैठकमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले रिपोर्ट कार्ड पेश गरे भने अन्य मन्त्रीहरू मन्त्री परिषदको बैठक भन्दै निस्किए। अघिल्लो केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गरेको कांग्रेसले यो बैठकमा भने गर्न सकेन र यो विषयमा केही सदस्यले विषय उठान गरे पनि जवाफ कसैले दिएनन्। बैठकको सुरुमा महामन्त्री विश्वप्रकाश शर्माले पुस 16 गतेदेखि हुने समुदायमा कांग्रेसबारे जानकारी गराउँदै क्रियाशील सदस्यता नवीकरणको फारम मक्सिरमा पठाएको भए पनि जिल्ला सभापतिहरूले अगाडि नबढाएको सुनाए। खास गरी बैठकमा सरकारबाट सहभागी मन्त्रीको कार्य समीक्षा गर्ने बताइए पनि आन्तरिक अन्तर्विरोधमै धेरै समय खर्च भयो। यद्यपि आफ्नो रिपोर्ट कार्ड बुझाएका मन्त्री बस्नेतले आफ्नो काम फेहरिस्त प्रस्तुत गरेको कांग्रेस नेता मिन विश्वकर्माले जानकारी दिए।
आजको बैठकको प्रस्तावमा पार्टीको सांगठनिक गतिविधिका बारेमा एउटा, दोस्रो अहिले यो महासमितिको बैठकको तयारी, तेस्रो विषयमा यो अहिले हामी चाहिँ राष्ट्रिय मेलमिलाप दिवसको 16 गते कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रमको बारेमा तयारीका बारेमा र पार्टीको निर्धारित पूर्व निर्धारित कार्यक्रम तर स्थगित भएको थियो समुदायमा काङ्ग्रेस भन्ने त्यो एउटा कार्यक्रम, र अर्को चाहिँ सरकारमा रहेका मन्त्रीहरूले पार्टी केन्द्रीय कार्य समितिलाई आफआफ्नो मन्त्रालयका कार्य सम्पादन भएका विषयहरू अथवा प्रगतिका विषयहरूलाई पार्टीलाई जानकारी गराउने विषय र विविध विषयमा राष्ट्रिय सभा, साङ्गठनिक अरू विषयहरू, विभिन्न गतिविधिहरूका बारेमा पाँचवटा विषयमा आज छलफल भइराखेको छ।
तर बैठकमा नेताहरूले धारणा राख्ने क्रममा सरकारमा गएका मन्त्रीहरूले पार्टीको शिर ठाडो हुने गरी काम गर्न नसकेको भन्दै आलोचना गरे। अर्कोतर्फ चुनावमा पराजित भएकाहरूलाई राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाउन नहुनेमा अधिकांश सदस्यहरूले जोड समेत दिएका थिए। अवसर नपाएकालाई अवसर दिन र मापदण्ड बनाउन आग्रह गरेको कांग्रेस नेताहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न चाहे कांग्रेस बाधक नबन्ने नेता मिनबहादुर विश्वकर्माले सुनाए। उनले मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको भएकाले काम गर्न असहज भए गठबन्धनका शीर्ष नेताहरूको परामर्शबाट मन्त्रीमण्डल हेरफेर गर्न प्रधानमन्त्रीलाई अधिकार भएको प्रश्न पारे।
प्रधानमन्त्रीले आफ्नो अनुकूलको मन्त्री परिषद चाहिन्छ, आफ्नो दलको मात्रै नभएको हुनाले अरू दलबाट आउने मन्त्रीहरू पनि प्रधानमन्त्रीलाई सहयोग गर्ने, सहयोग गर्न सक्ने, सहयोग गर्न चाहने मन्त्री हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो, प्रधानमन्त्रीको नै रहेको छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले गठबन्धनका दलहरूसँग छलफल गरेर जुनसुकै बेला नै मन्त्री परिषद हेरफेर गर्न सक्नुहुन्छ भन्ने हाम्रो दृष्टिकोण छ।
खास गरी बैठकमा राष्ट्रिय सभा सदस्य उम्मेद्वार मनोनयन, सांगठनिक विषय लगायतका विभिन्न 5वटा विषयमा छलफल भएको थियो। बैठक शुक्रबार पनि बस्ने र अन्य मन्त्रीको कार्य समीक्षा लगायतका विषयमा छलफल हुने कांग्रेसले जनाएको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
जुन चमकताका साथ एमालेबाट विभाजित भएर एकीकृत समाजवादी बनेको थियो, त्यो अहिले उत्साह देखिएको छैन। पार्टी नेतृत्वको असक्षमतालाई देखाएर शीर्ष तहका नेतादेखि कार्यकर्तासम्मले पार्टी परित्याग गरिरहेका छन् भने संसदमा राष्ट्रिय पार्टीको रूपमा दर्ज हुन नसक्नुले पार्टी कमजोर बन्दै गएको छ। अर्कोतर्फ पार्टीभित्र अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच देखिएको जुङ्गाको लडाईँ पनि कार्यकर्ताले रुचाएका छैनन्। एक रिपोर्ट।
केपी ओली नेतृत्वको एमाले संविधान लोकतन्त्र मास्न खोजेको भन्दै विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका नेताहरूभित्र अन्तर्विरोध सुरु भएको छ। पार्टी गठनदेखि नै विभिन्न विषयलाई लिएर अन्तर्विरोध र संघर्ष देखिएको यो पार्टी कहिले त मन्त्री फिर्ता होस् या अपानीदेखि आन्तरिक भूमिकालाई लिएर नै किन नहोस्, बेला बेलामा चर्चामा आइरहन्छ। पार्टीकै आन्तरिक कमजोरीका कारण बिस्तारै फेरि एमालेमा फर्किने वा अन्य विकल्प खोज्नेहरूको संख्या पनि यो पार्टीमा धेरै नै छ। अस्तित्व सङ्कटमा पर्ने देखेका नेताहरूले पार्टीमा सांकेतिक विद्रोह गर्नेदेखि निष्क्रिय नै हुने गरेका छन्। के अब माधव नेपालको नेकपा एस फुटको संघारमा पुगेकै हो त भन्ने प्रश्न पनि समय समयमा उठ्ने गरेको छ। नेकपा एमालेमा व्यक्तिवाद हाबी भएको, अवसरवादले सीमा नागेको, पार्टी पार्टी जस्तो नभएर ओलीको प्राइभेट कम्पनी जस्तो भएको आरोप लगायतका आरोप लगाउँदै माधव नेपालको नेतृत्वमा बनेको यो पार्टी पनि जुन दिशा र जुन लयमा हिँड्नुपर्ने हो त्यो देखिएको छैन। खास गरी पार्टीभित्र अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको टसलकै कारण बेला बेलामा पार्टीकै अस्तित्व समाप्त पो हुने हो कि भन्ने देखिएको छ। पार्टी गठन हुँदा देखिएको उत्साह, उमङ्ग र लक्ष्य पार्टी नेतृत्वले बिस्तारै भुल्दै गएको आरोप नेकपा यसको कार्यकर्ता तहबाट पनि लाग्दै आएको छ। केही महिना अघि मात्रै पार्टीका वरिष्ठ नेता मुकुन्द नेउपाने सहितका नेताहरूले पार्टीमा चरम अवसरवाद हाबी भएको र एक थान मन्त्री र सांसदका लागि सिद्धान्त नमिल्नेसँग गठबन्धन गरेको आरोपसहित पार्टी परित्याग नै गरेका थिए। अझ पछिल्लो समय यो विग्रहको आगो पार्टीको संसदीय दलमा पनि सल्किएको छ। यही अन्यलताका बीच पार्टी केन्द्रीय समितिको बैठक भने जारी छ। 11वटा प्रश्न तयार गरेरै सुझाव लिएको यो बैठक विधान संशोधनमा केन्द्रित देखिन्छ। महाधिवेशन र अधिवेशनबाट प्रतिनिधि कसरी चयन गर्ने, केन्द्रीय संगठनात्मक संरचना कस्तो बनाउने, केन्द्रीय परिषद कस्तो बनाउने, केन्द्रीय समिति कति सदस्य बनाउने लगायतका विषयहरू छन् र आगामी महाधिवेशनबाट नेतृत्व चयन गर्ने नेकपा यसको तयारी छ। विधान संशोधनका लागि नेकपा यसले आगामी माघ 14 र 15 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन पनि गर्दैछ। साथै देशभर पार्टी संगठनको अवस्था, पार्टीको आन्तरिक विवाद, समसामयिक परिस्थितिका विषयमा पनि छलफल हुने जनाइएको छ। बैठकले प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी तोक्ने पनि बताएको छ। बैठकमा विशेष गरी पार्टीको मुख्य पदमा बस्ने नेताहरूको उमेर हदका सम्बन्धमा टुङ्गो लगाउने बताइएको छ। यसअघि पार्टीको विधानमा रहेको 70 वर्षे उमेर हद हटाउन माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल दुवै तयार भएको बुझिएको छ। यो कुरा स्वयं नेता खनालले उमेर हदको सान्दर्भिकता नै नरहेको भन्दै दिएको अभिव्यक्तिले पुष्टि गर्दछ।
उमेर हद हिजो 9 महाधिवेशनतिर हामीले राखेका थियौँ 70 वर्ष भनेर। उमेर हद चाहिँ राख्यौँ, तर त्यो उमेर हदभन्दा तलतिरको नेता चाहिँ जन्माउन सकिएन है। त्यो दुःखद कुरा छ। हद राखेर मात्रै हुन्छ कि हुँदैन? घाट राखिदिएर घाटबाट छिर्न पाइँदैन मात्रै भनेर पुग्छ कि पुग्दैन?
अर्कोतर्फ अध्यक्ष नेपालले 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीको उत्तराधिकारी आफ्नो पार्टी भएको दावी गर्ने गरेका छन्। कम्युनिस्ट पार्टीको वास्तविक उत्तराधिकारी भएकाले आफूहरूले 10औं महाधिवेशन गर्न लागेको माधव नेपालको दावी छ। नयाँ क्रान्तिकारी धारालाई समात्दै भइरहेको पार्टीबाट विद्रोह गरेर नयाँ पार्टी बनाएको अध्यक्ष नेपाल बताउँछन्।
नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने, बचाउने, लोकप्रिय बनाउने काम गर्न सकिन्छ, त्यसमा हामी गम्भीर भएर सोचौँ। र यस कुरामा नेकपा माओवादी पनि सहमत, जनता समाजवादी पनि सहमत र नेकपा विप्लव समूह पनि सहमत। र एउटा मलाई राम्रो कुरो पनि लागेको छ, चिन्ता हामीलाई छ, तर हामीलाई मात्रै छैन, चिन्ता अरूलाई पनि छ। अरूलाई चिन्ता हुनुपर्छ भन्ने घुटुटी हामीमा थियो, हामीले पटक पटक भन्ने गरेका थियौँ।
जसरी नेताहरूले दावी गरे पनि विभाजनका बेला जुन उत्साह नेता तथा कार्यकर्तामा देखिएको थियो त्यो भने अहिले छैन। नेताहरूको अनुहार उज्याला छैनन्। जुन उद्देश्य र शक्ति आर्जन गर्न सकिन्छ भन्ने ठानिएको थियो त्यो पूरा भएको छैन। संसदमा राष्ट्रिय शक्ति बन्ने जनाधार प्राप्त गर्न नसक्नु नै नेकपा यसलाई सबैभन्दा ठूलो वज्रपात बन्न पुग्यो। पार्टी विभाजनका बेला साथ दिएका नेताहरूले क्रमशः नेतृत्वमाथि औँला उठाउँदै पार्टी परित्याग गर्नुले पनि समाजवादीको यात्रामा प्रश्न गर्नेहरू प्रशस्तै भेटिन्छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि 7वटै प्रदेशमा निर्वाचन आयुक्त नियुक्त गरेको छ। आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 7 बमोजिम जिल्ला न्यायाधीशहरूलाई पुस 16 गतेदेखि लागू हुने गरी नियुक्त गरेको हो। कोशी प्रदेशका लागि मोरङ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेल, मधेस प्रदेशका लागि धनुषा जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सुवेदी, बागमती प्रदेशका लागि मकवानपुर जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्की नियुक्त भएका छन्। यस्तै गण्डकी प्रदेशका लागि कास्की जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद बास्तोला र लुम्बिनी प्रदेशका लागि जिल्ला अदालत दाङका न्यायाधीश कृपा सुर कार्कीलाई निर्वाचन आयुक्त बनाइएको छ। कर्णाली प्रदेशका लागि सुर्खेत जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अर्याल र सुदूरपश्चिम प्रदेशका लागि कैलाली जिल्ला अदालतका न्यायाधीश ओम प्रसाद अर्याल नियुक्त भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। नियुक्त निर्वाचन अधिकृतले पुस 16मा सम्बन्धित प्रदेशको प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्ने कार्यक्रम समेत रहेको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 68 दरबन्दी कटौती गर्ने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री कार्यालयको पुनर्संरचना सहित संगठन व्यवस्थापन सर्वेक्षण O&M स्वीकृत गरेको र अहिलेको दरबन्दीमा 68वटा पद कटौती गरेको सरकारकै प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
आज प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा कार्यालयको पुनर्संरचना सहितको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यसअनुसार प्रधानमन्त्री कार्यालयको हालको दरबन्दी जति साबिक दरबन्दीमा 68वटा दरबन्दी कम हुने भन्ने छ।
प्रधानमन्त्री कार्यालय अन्तर्गतका 68 कर्मचारी अब अन्य कार्यालयमा पदस्थापना हुने प्रवक्ता शर्माले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालयमा कर्मचारी धेरै भएको भन्दै कटौती गरेर टिमलाई चुस्त बनाउने बताउनु भएको थियो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट बिजुली उपभोग गरेर बक्यौदा नतिर्ने थप उद्योगको बिजुली काट्ने चेतावनी दिएको छ। बिहिबार पत्रकार सम्मेलन गरेर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कानून अनुसार नै बिजुलीको महसुल निर्धारण गरिएको भन्दै अटेर गर्ने थप उद्योगीको बिजुली काट्ने चेतावनी नै दिनुभयो। उहाँले अदालतको आदेश, संसदीय समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतले दिएका आदेश र सिफारिस अनुसार नै प्राधिकरणले बक्यौता निर्धारण गरेको र नतिर्नेको बिजुली काटेको दावी गर्नुभयो। एक रिपोर्ट।
डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन बक्यौता महसुल तिर्न बाँकी रहेको दावी गर्दै नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको लाइन धमाधम काटिरहेको छ। लोडसेडिङको बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरेर प्रिमियम शुल्क नतिरेको भन्दै प्राधिकरणले उद्योगहरूको लाइन काटेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत कुलमान घिसिङले नाफा बढाउने उद्देश्यले निर्धारण गरेको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुलको पक्षमा देखिएपछि प्राधिकरणले उद्योगहरूको लाइन काटेको देखिन्छ। तर अर्थमन्त्री र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यो निर्णयबाट सन्तुष्टि देखिएका छैनन्। 61 उद्योगले 21 अर्ब 87 करोड 85 लाख यस्तो महसुल तिर्न बाँकी छ। तर उद्योगहरूले भने लोडसेडिङका बेला आफूहरू कहाँ पनि विद्युत काटिएको भन्दै प्रयोग नै नगरेको विद्युतको बिल नतिर्ने बताइरहेका छन्। यो समस्या समाधानका लागि संसद तथा सरकारले विभिन्न समिति बनाएर पनि निष्कर्ष भने निस्किएको छैन। प्राधिकरण र उद्योगबीच 5 वर्षदेखि जारी विवाद अहिले उत्कर्षमा पुगेसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ट्रंक र डेडिकेटेड लाइनको महसुल नतिर्ने उद्योगहरूको लाइन सामूहिक निर्णयबाट काटिएको दावी गरेका छन्। ट्रंक लाइन र डेडिकेटेड लाइनको महसुल नतिर्ने उद्योगको लाइन प्राधिकरणको एकल निर्णयमा मात्र नभई सरकार, अदालत र मन्त्री परिषदको निर्देशन, अदालतको फैसला तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुझावमा महसुल नतिर्नेहरूको लाइन काटेको कार्यकारी निर्देशक घिसिङले स्पष्ट पारेका हुन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि केही सुझावहरू, निर्देशन होइन सुझावको रूपमा प्राप्त भएका थिए। ती सुझावहरू तपाईँहरूलाई उपलब्ध गराएको छु, मैले त्यो पढ्न गइनँ। महालेखा परीक्षक, मैले अघि नै भने, महालेखा परीक्षकले प्रष्ट रूपमा बोलेको छ, अदालतले बोलेको छ। अब यो एउटा व्यक्तिले बोलेको विषय होइन, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले बिल गरेको अथवा लिनुपर्ने पर्छ भनेको विषय पनि होइन, यो ठुलो सामूहिक विषय बनेको छ।
कार्यकारी निर्देशक घिसिङले उद्योगहरूले रकम भुक्तानी नगरेपछि अब लाइन काट्नुको विकल्प नभएको निष्कर्षसहित विद्युत लाइन काटिएको स्पष्ट पारेका छन्। उनले करिब 61वटा उद्योगहरूको ट्रंक लाइन डेडिकेटेड महसुल बाँकी रहेको बताएका छन्। अहिलेसम्म ट्रंक लाइन र डेडिकेटेड लाइनको महसुल नतिर्नेहरूमध्ये 9वटा उद्योगको लाइन काटेको र बाँकीको क्रमशः लाइन काटिँदै जाने स्पष्ट पारेका छन्। ट्रंक लाइन र डेडिकेटेड लाइनको महसुल नतिर्नेहरूको लाइन क्रमशः काट्दै जाने कार्यकारी निर्देशक घिसिङले चेतावनी समेत दिएका छन्।
अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी विद्युत लाइन काट्न, उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ। हामीले 9वटा विद्युतको लाइन काटेका छौँ, के अरे उद्योगीहरूको लाइन काटेका छौँ। करिब 61वटा चाहिँ उद्योगीहरूको हाम्रो ट्रङ्क लाइन र डेडिकेटेडको महसुल बाँकी छ। अब क्रमिक रूपले हामी काट्दै जान्छौँ।
प्राधिकरणले लोडसेडिङका बेला 65% प्रिमियर शुल्कमा उद्योगीलाई न्यूनतम 20 घण्टा उपलब्ध गराएको विद्युतको लाइन काटिन थालेसँगै अहिले यो थप विवादमा आएको हो। डेडिकेटेड फिटर र ट्रंक लाइन बापतको बिजुलीको महसुल तिर्न बाँकी रहेको कारण निर्यात जन्य उद्योगमाथि ठूलो प्रभाव परेको छ, जसको कारण पछिल्ला एक दशकमा आत्मनिर्भरताको उदाहरण बनेका उद्योग धराशायी बन्ने अवस्थामा पुगेको छ। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरो।
अब पालो जनता के भन्छन्को। विद्युत प्राधिकरणले बक्यौता नतिर्ने उद्योगको लाइन धमाधम काट्न थालेको छ। यसको विरोध सरकारमा रहेका मन्त्रीहरूबाट नै भइरहँदा प्राधिकरणले यो कदम नरोक्ने प्रतिक्रिया नै दिइसकेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, महसुल नतिरेको भन्दै विद्युत प्राधिकरणले उद्योगको लाइन काटेको तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
पैसा नतिरिकन बिजुली उ गर्ने, पहिला त जस्तो के अरे हुकहरू उ गरेर चलाउने त्यस्ता ऊ पनि थिए। यो भनेको त सरकारलाई अलिकति व्यवस्था गरे जस्तो भयो। आखिरी उठेको विद्युत चलाएको उद्योग होइन, त्यसमा उठेको पैसा त तिर्नुपर्छ नि त।
ठुलो व्यापार गर्ने, उद्योग गर्ने त्यस्तो लाइन काट्नु ठिकै नै हो, सरकारको त्यो नीति ठिकै हो। अब सानो गरिबलाई, सानोतिनो गर्नेलाई त्यो काट्नु त भएन।
देशलाई सबैले माया गर्नुपर्छ, उद्योगपति पनि माया गर्ने अन्तर्गतै पर्छ। जब देशमा आय आम्दानी नै हुँदैन भने त देश त बन्दैन। त्यसकारण जो सिस्टम राखेको छ, राष्ट्रले राखेको सिस्टम छ, त्यो मान्नुपर्छ।
अरबौँ अरब रुपियाँ कमाउने त्यो साहुहरू छन् होइन। अब कमसेकम बिजुलीको सरकारको चाहिँ पैसै तिर्दैनन्, त्यसको असर त हामी जस्तो गरिब दुखी गरिबलाई पनि पर्छ नि होइन। त्यो भएर चाहिँ त्यो गरेको राम्रो छ, तर निरन्तरता दिनु पर्यो।
अब उपभोक्ताहरू व्यक्ति विशेषकाहरू चाहिँ अलिकति ढिला हुने बित्तिकै जरिवानासहित लाग्छ। अब त्यो उद्योग कल कारखानाले चाहिँ नि समयमै आफ्नो म्यादभित्र नै बिजुलीको पैसा तिर्नुपर्छ।
पैसा दिने अब सबैले दिएकै हो, अब ट्याक्स कति नतिरेको छ त्यो हिसाबले अब योमा पनि अरू नेता कुनै पनि नेताहरूको हात होला, त्यही भएर त पैसा तिरेको छैन होला, त्यही कारणले गर्दा अब पैसा नतिरेको हुनसक्छ।
पशुपति क्षेत्र विकास कोषकी नवनियुक्त कार्यकारी निर्देशक लक्ष्मी पुनको योग्यतामाथि सांसदहरूले प्रश्न उठाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हालै मात्रै पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुनलाई नियुक्त गरेसँगै सांसदले विरोध गरेका हुन्। एक रिपोर्ट।
बिहिबार अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदले कार्यकारी निर्देशकमा नियुक्त लक्ष्मी पुनको शैक्षिक योग्यता, अनुभव र धर्म लगायतका विभिन्न विषयमा प्रश्न उठाए। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले कार्यकारी निर्देशक नियुक्तिको मापदण्ड पूरा नभएको दावी गरे। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले कोषमा माओवादी केन्द्रका केन्द्रीय सदस्य नैतिक रूपले पनि राख्न नमिल्ने तर्क गरेका थिए।
लुम्बिनी अब हिन्दूहरू, विश्वभरिको हिन्दूहरूको यति महत्त्वपूर्ण एउटा धरोहर, एउटा आस्थाको केन्द्रमा आजसम्म गुरु योजना पूर्ण रूपमा लागू भएको छैन अथवा गुरु योजना बनेका गुरु योजनाहरू पनि निबन्ध जस्ता छन्। अब मैले गुरु योजना चाहिँ पढ्न पाइनँ, त्यसले गर्दा मैले आफैले मेरो व्यक्तिगत अहिले जे मैले पत्रिकामा पढेँ, जस्तै गुरु योजना भनेको स्पेसियल प्लानिङका कुराहरू हुन्छ।
त्यसले त हुँदैन। त्यहाँ त योग्यता चाहियो, त्यसको नेतृत्व गर्ने गुण चाहियो, त्यो ठाउँमा राख्नलाई उम्मेदवार हुनलाई पनि त्यस्तै हो। अहिले जुन हामीले पार्टीहरूमा देखिएको हो अनि नियुक्तिमा पनि त्यही देखियो। अब नियुक्ति हुने कर्मचारीले हामीसँग पनि भने तपाईँहरू जोसुकैलाई उम्मेदवार बनाउन मिल्ने अनि हामी गएर जाहिर खान नहुने भन्छ के।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले पुन क्रिस्चियन धर्मावलम्बी भएको प्रचारक रहेको सुनेको भन्दै सत्य भए राज्यले हिन्दू धर्मावलम्बीप्रति अन्याय र अपराध गरेको ठहर हुने बताएका छन्। उनले पुनको धर्म र शैक्षिक योग्यतामाथि छानबिन गर्न माग समेत गरेका छन्।
भर्खरै एउटा मिटिङबाट म आएको, म त्यहाँ उहाँको डेरामा बस्ने, सँगै डेरामा बस्ने एउटा महिलाले पनि त्यही भन्नुभयो, उहाँको नाम म लिन चाहँदैन। यो विषय गम्भीर छ। उहाँ साँच्चै क्रिस्चियन धर्मावलीमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने यो अनर्थ गरे हो, एकदमै हाम्रो विश्वासमाथि कुठाराघात गरे हो सरकारले, यसमा छानबिन हुनुपर्छ।
यता माओवादी केन्द्रका सांसद छिरिङ लमु लामाले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा नियुक्ति लक्ष्मी पुनमाथिको आक्रमण महिला जनजातिमाथिको प्रहार भएको तर्क गरिन्। पुनको योग्यतामाथि प्रश्न उठाएर दुर्व्यवहार र अपमान गरिएको भन्दै उनले आपत्ति समेत प्रकट गरेकी छिन्।
आफ्नो ज्यान भनौँ न हथेलीमा लिएर लडेको एउटा महिला आज पशुपति विकास कोषमा नियुक्ति भइराख्दाखेरि यहाँ थुप्रै उहाँको चाहिँ विषयमा उहाँको मानहानि हुने गरी जुन टिप्पा टिप्पणी सामाजिक सञ्जालमा जुन भयो, यो आफैमा एउटा दुःखद कुरा छ। किनकि यो प्रहार एउटा महिलामाथि भएको प्रहार हो, यो प्रहार एउटा जनजातिमाथि भएको प्रहार हो, यो प्रहार एउटा क्षेत्र र एउटा भेगमाथि भएको प्रहार पनि हो।
पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजुकुमार खत्रीले पुनले स्नातकोत्तर उत्तीर्ण गरेको जानकारी दिए। उनले 15 वर्ष विभिन्न सञ्चार माध्यममा काम गरेको देखिएको खत्रीको भनाइ छ।
शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरी कोष सेवा वा सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कम्तीमा अधिकृत द्वितीय श्रेणी सरहको पदमा कम्तीमा 15 वर्षको अनुभव भनेको एउटा छ।
बैठकमा सांसदले पशुपति क्षेत्र विकास कोषका अन्य विभिन्न गतिविधिबारे पनि प्रश्न उठाएका थिए। त्यसको जवाब सदस्य सचिव खत्रीले दिएका थिए।
यसैबीच संसदीय समितिले पशुपति क्षेत्र विकास कोषमा हालै भएको कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी प्रमाणित कागजात 3 दिनभित्र बुझाउन निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी प्रमाणित कागजात 3 दिनभित्र बुझाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएको हो। केही दिन अघि पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुनलाई नियुक्त गरिएको थियो। यो नियुक्ति प्रक्रिया र सम्बन्धित व्यक्तिको योग्यतामाथि सांसदहरूले प्रश्न उठाएसँगै समितिले नियुक्ति सम्बन्धी प्रमाणित कागजात मगाएको हो।
विकास कोषका सदस्य सचिवसँग छलफल भई देहाय बमोजिमका निर्णयहरू भयो। निर्णय नम्बर 1, पशुपति क्षेत्र विकास कोषमा हालै नियुक्त गरिएका कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी प्रमाणित कागजातहरू, निर्णयको माइनुट, निजको शैक्षिक योग्यता र अनुभवको प्रमाणपत्र व्यक्तिगत विवरण सहितको।
समितिले पशुपति क्षेत्र विकास कोषले आनन्द होटलसँग गरेको सम्झौताको सक्कल सहितको विवरण 3 दिनभित्र उपलब्ध गराउन पनि निर्देशन दिएको छ। बैठकले पशुपति क्षेत्र विकास कोषको गुरु योजना समितिलाई उपलब्ध गराउन पनि भनेको छ। समितिले पशुपतिमा बिग्रिएको शवदाह मेसिन यथाशीघ्र सञ्चालनमा ल्याउने गरी तयार गर्न र आवश्यकता अनुसार थप गर्ने गरी अगाडि बढ्न पनि निर्देशन दिएको छ।
3 जिल्ला न्यायाधीश विरुद्ध परेको उजुरी जाँचबुझ गर्न न्याय परिषदले 3 संसदीय समिति गठन गरेको छ। जिल्ला न्यायाधीश अम्बिका प्रसाद निरौला, डाक्टर परशुराम भट्टराई र राजकुमार कोइराला विरुद्ध न्याय परिषद सचिवालयमा परेका उजुरी छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको अध्यक्षतामा न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र तीप्रसाद श्रेष्ठ विज्ञ सदस्य रहेको जाँचबुझ आयोग गठन गरेको आज राजपत्रमा प्रकाशित सूचनामा उल्लेख छ। आयोगले 30 दिनभित्रमा राय सहितको प्रतिवेदन पेश गर्ने न्याय परिषदका सदस्य देवेन्द्र ढकालले जानकारी दिनुभयो। न्याय परिषद ऐन 2073 दफा 18मा कुनै न्यायाधीश विरुद्ध उजुरी परे प्रारम्भिक छानबिन गर्न सक्ने व्यवस्था छ। न्याय परिषदको सदस्य वा सर्वोच्च अदालतको न्यायाधीशको समितिले छानबिनमा परेका न्यायाधीशसँग स्पष्टीकरण लिनेदेखि उसलाई बर्खास्तको सिफारिस गर्न सक्नेछ। विदेशको दुःखको भोगाईले आफ्नै ठाउँमा फर्किएर कृषिमा लाग्नेको संख्या भोजपुरमा बढ्न थालेको छ। विदेशबाट फर्किएर स्वदेशमा कृषि व्यवसाय गरेर उनीहरूले मनज्ञ आम्दानी समेत गरिरहेका छन्। स्थानीय सरकारले कृषिमा प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरेसँगै यसतर्फ कृषकको आकर्षण बढ्न थालेको हो। एक रिपोर्ट। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सेका मणिराज राईले विदेशबाट फर्केर व्यावसायिक तरकारी खेतीमा लागेर मनज्ञ आम्दानी गर्दै आएका छन्। 10 वर्ष विदेशमा बिताएका राई अहिले गाउँमा नै कृषि उद्यममा जोडिएका छन्। विदेशबाट फर्किएपछि व्यावसायिक तरकारी खेतीमा लागेका राईले गोलभेडा, बन्दा, फूलगोबी, आलु, गाजर लगायतको खेती गर्दै आएका छन्। ओडा कार्यालयबाट आवश्यक तालिमसँगै औजार उपकरण पाएपछि व्यवसायमा थप सहजता भएको राईको भनाइ छ।
म फर्स्टमा त यो टमेटो हो, त्यसपछि बन्डा, काउली अनि यो उहरू पनि धनियाँहरू पनि लाउँछु। त्यहाँदेखि यो केराउ भन्छ, के भन्छ, केराउ नै भन्छ है, त्यो केराउ अनि यो आलु खेती नै गर्छु।
ओडा कार्यालयले व्यावसायिक रूपमा तरकारी खेतीमा जुटेका किसानको पहिचान गरी उनीहरूको व्यावसायिक योजनाको आधारमा अनुदानसँगै तालिम तथा कृषिका यन्त्र उपकरण सहयोग गर्दै आएको जनाएको छ। यहाँका कतिपय ठाउँ भौगोलिक रूपमा उर्वर भूमि रहेकाले कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको ओडा कार्यालयले जनाएको छ। भावी दिनमा व्यावसायिक खेतीका लागि माटोको परीक्षण गरी माटो सुहाउँदो बाली लगाउन प्रोत्साहन गरिने वडा अध्यक्ष बाच कुमार राई बताउँछन्।
यसो पानी जमाउने ड्रमहरू अब कृषकहरूलाई वितरण गर्यौँ। केही काम गर्छु भन्ने चाहिँ जोस जाँगर भएका कृषकहरूलाई हामीले बेमौसमी तरकारी खेतीको लागि तालिम पनि दिएका छौँ र त्यही तालिम अन्तर्गत अहिले पनि फेरि उहाँहरूले चाहिँ तरकारी खेतीहरू चाहिँ अकबरे खोर्सानीका खेतीहरू, सुन्तला कागतीका खेतीहरू, दाँते ओखरका बिरुवाहरू हामीले वितरण गरेका छौँ।
सीमित बजेटमा पनि यहाँको आवश्यकतालाई मध्यनजर गर्दै पूर्वाधार विकासमा योजनाबद्ध रूपमा काम गरिरहेको ओडा कार्यालयको भनाइ छ। कृषिमा नमुनायोग्य बनाउने लक्ष्य रहेको ओडाले जनाएको छ। अब आर्थिक समाचार। सरकारले 2080-81 का लागि गहुँको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपैयाँ निर्धारण गरेको हो। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले प्रधानमन्त्री कार्यालयको हालको दरबन्दीमा 68वटा दरबन्दी कटौती गर्ने पनि निर्णय गरेको जानकारी दिनुभयो।
निर्णय भएको छ। यसअनुसार प्रधानमन्त्री कार्यालयको हालको दरबन्दी जति साबिक दरबन्दीमा 68वटा दरबन्दी कम हुने भन्ने छ र यसमा कुन कुन दरबन्दी के के भन्ने कुरा चाहिँ त्यो तयारी भएको त्यो लिस्ट तपाईँहरूलाई हामीले उपलब्ध गराउनेछौँ।
सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमतर्फ रिक्त सदस्य सचिव पदमा महेश भट्टराईलाई तोकेको छ। पछिल्लो समय सुनको मूल्य लगातार बढिरहँदा सुनको मूल्यले नेपाली बजारमा नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1300 रुपैयाँले बढेर 1,22,000 रुपैयाँमा कारोबार भएको छ। एक रिपोर्ट।
यसअघि मंसिर 18 गते 1,21,600 रुपैयाँ पुगेर रेकर्ड बनाएको सुनको भाउले बिहिबार त्यसलाई पनि तोडेको छ। छापावाला सुनको भाउ अघिल्लो दिनको तुलनामा प्रति तोला 1300 रुपैयाँले बढेर 1,22,000 रुपैयाँ कायम भएको हो। मंसिर सकिएपछि भाउ महँगो हुँदा अहिले सुनको भाउ भने घटिरहेको व्यवसायी बताउँछन्। नेपालमा सुनचाँदी दुवै आयातमा निर्भर छ। विश्वको अर्थतन्त्रमा देखिएको मन्दीका कारण सुनको भाउमा बढोत्तरी जारी रहने व्यवसायी बताउँछन्। सुनमा लगानी तुलनात्मक रूपमा निकै सजिलो र सुरक्षित मानिन्छ। विश्वमा कुनै तनाव भयो भने आम लगानीकर्ता सुरक्षाको खोजीमा सुनतर्फ आकर्षित हुन्छन्। यसबाट एकाएक माग बढ्न गई मूल्य समेत चुलिने गरेको व्यवसायी बताउँछन्।
के कारणले भन्दा पनि अहिले त तपाईँको इकोनोमिक क्राइसिसै हो इन्टरनेसनल मार्केटमै होइन। एक त वर्ल्ड वार भइरहेछ अहिले, अनि अर्को त तपाईँको अहिले वर्ल्डमै सबैले अहिले गोल्ड इन्भेस्टमेन्ट भइरहेछ नि त। तपाईँको
कम्पनीहरू अलि माइनसमा गइरहेछ नि त, त्यो कारणले गर्दा तपाईँको डलरलाई चाहिँ उनीहरूलाई मेन्टेन गर्नलाई सुनको भाउ बढाइदिन्छ कि, त्यो हिसाबले तपाईँको सुनमा र डलरको एकदम कम्पेरिटिभ हुन्छ कि त्यसमा।
कुरा आर्थिक मन्दी त्यही त देखिन्छ। अब जसमा पनि पैसा छैन भन्छन्, अब सुन भनेको कुरा तुरुन्तै बेच्यो भने तुरुन्तै क्यास हुने सामान भयो सुन चाँदी भने।
अन्तर्राष्ट्रिय बजारमा बिहिबार सुन प्रति औसत 2087.53 डलर र चाँदी प्रति औसत 24.44 डलरमा कारोबार भइरहेको छ। विश्वभर नै सुनचाँदीको भाउलाई विभिन्न भू राजनैतिक, प्राकृतिक विपत्ति, आर्थिक उतारचढाव, आतंकवादी लडाईँ, युद्ध गतिविधि लगायतका कारणले प्रभावित बनाइरहेको छ। त्यसैले अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष रूपमा सुनचाँदीको भाउ तलमाथि भइरहन्छ। अन्तर्राष्ट्रिय बजारमा आउने सुनको भाउको उतारचढावको प्रत्यक्ष असर नेपाली बजारमा पनि तत्काल नै पर्दछ। अमेरिकी बजार, युरोपियन बजार र एसियन बजारहरूमा हुने सुनको कारोबारको समग्र मूल्यले नै विश्वको सुनको बजारमा भाउ तोकिरहेको हुन्छ। नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय बजारमा आउने सुनचाँदीको भाउको उतारचढाव नेपाली समयको डलरसँगको विनिमय दरको तलमाथि नेपाल सरकारले समय समयमा तोक्ने सुनचाँदीको भन्सार दरले नेपाली सुनचाँदीको बजार भाउलाई प्रभाव पारिरहेको सुनचाँदी व्यवसायी महासंघका संस्थापक अध्यक्ष मणिरत्न शाक्य बताउँछन्। अहिलेको अवस्थामा रहे 2080 को अन्तिमसम्ममा सुनको भाउ 1,50,000 रुपैयाँ प्रति तोला पुग्ने शाक्यको अनुमान छ।
कोभिड पछि घटेर चाहिँ तपाईँको 86, 87, 90सम्म आइसकेको सुन फेरि ग्लोबल उनीहरूको चाहिँ ठुल्ठुलो शक्तिशाली देशहरूको चाहिँ नि ट्रेड वार अन्य अन्यले गर्दाखेरि फेरि चाहिँ मान्छेहरूले चाहिँ नि अलि डराएर कम्पनीहरूको लगानी फेरि सुनमा ढल्किँदै आएर बढ्दै गएको देखियो। इजरायल र प्यालेस्टाइनको चाहिँ नि जुन लडाइँ चर्किराखेको छ त्यसमा सघाइराख्ने ठुल्ठुलो मुलुकहरूको पनि अर्को अर्थतन्त्र नै चाहिँ धराशायी हुन लागिसक्यो ठुल्ठुलो मुलुकहरूको। त्यसले गर्दाखेरि सबै चाहिँ नि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ लगानीकर्ताहरू त्रसित भएर अहिले सुन बटुल्न थालेको छ। मङ्सिर महिनाको लास्टसम्ममा 25,000 पुग्ने निश्चित देखिसक्यो। 80 सालको अन्तसम्ममा हामीले सुन तोलाको 1,50,000 रहेछ भनेर बोल्नुपर्ने।
नेपालको सन्दर्भमा सुनचाँदीको कारोबारबाट हरेक वर्ष लगभग 6 अर्ब रुपैयाँ भन्सार आयकर लगायतबाट प्रत्यक्ष अप्रत्यक्ष राजस्व प्राप्त भइरहेको छ। यसलाई आवश्यक नीति नियम कानूनको तर्जुमा गरी प्रोत्साहन गर्न सके बजारको आयकरमा परिणात्मक वृद्धि भई राजस्वको स्रोतबाट नेपालको अर्थतन्त्र मजबुत बनाउन सकिन्छ। सुन सुरक्षित लगानीको रूपमा उपयोग भइरहेको सन्दर्भमा नेपालले पनि यसबाट फाइदा लिन चुक्नु हुँदैन। सेभेन स्टार फुर्कीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को वर्षको राष्ट्रपति चुनावमा अयोग्य बनाउने विपक्षीको प्रयास मिसिगन सर्वोच्च अदालतले अस्वीकार गरेको छ।
मिसिगन अदालतले अर्को वर्ष हुने पहिलो चरणको मतदानमा डोनाल्ड ट्रम्पलाई सहभागी हुनबाट रोक्ने विपक्षीहरूको प्रयासलाई अस्वीकार गरेको बीबीसीले जनाएको छ। सन् 2021मा अमेरिकी संसद भवनमा भएको आक्रमणमा डोनाल्ड ट्रम्पको भूमिकालाई लिएर चुनाव लड्न अयोग्य बनाउने कि नबनाउने भन्ने निर्णय गर्न न्यायाधीशहरूले निर्वाचन अधिकारीहरूलाई बाध्य पार्नुपर्ने पूर्व राष्ट्रपति ट्रम्पका विरोधीको माग थियो। तर उच्च अदालतको संक्षिप्त फैसला पुनरावलोकन मिसिगन अदालतले गर्नुपर्छ भन्ने कुरामा विश्वस्त हुन नसकेको उल्लेख गरिएको छ। ट्रम्पलाई धेरै राज्यमा रोक्नका लागि गरिएको यो पछिल्लो प्रयास हो। यसअघि कोलोराडो सर्वोच्च अदालतले प्राथमिक मतदानमा सहभागी हुन रोक लगाएको थियो। अब खेल समाचार। पोखरा थन्डर्सलाई 2-1 ले हराउँदै Lalitpur city Nepal super league एनएसएलको फाइनलमा प्रवेश गरेको छ। दशरथ रंगशालामा आज साँझ भएको दोस्रो क्वालिफायरमा ललितपुरले पोखरालाई अतिरिक्त समयमा हराएको हो। खेलमा पहिलो अग्रता पनि ललितपुरले नै लिएको थियो। 45औं मिनेटमा इमोहले गोल गर्दै ललितपुरलाई अग्रता दिलाएका थिए। 71औं मिनेटमा पोखराले बराबरी गोल फर्काएको थियो। निर्धारित 90 मिनेटमा दुवै टिमबाट 1-1 गोल भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। पोखरालाई जिताउन 79औं मिनेटमा कुशल देउबाले निर्णायक गोल गरेका थिए। विजेता ललितपुरले फाइनलमा शनिबार धनगढी एफसीसँग खेल्नुपर्नेछ। धनगढी एफसी पहिलो क्वालिफायरमा पोखरालाई टाई ब्रेकरमा हराउँदै फाइनलमा पुगिसकेको छ। एनएसएलको उपाधि विजेताले 70 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछ भने उपविजेता टोलीले 20 लाख हात पार्नेछ। प्रधानमन्त्री महिला कप क्रिकेटमा शीर्ष 4मा रहने टोलीको टुङ्गो लागेको छ। एपीएफले गण्डकी प्रदेशलाई 52 रनले हराएसँगै प्रतियोगिताको पहिलो क्वालिफायरमा स्थान बनाइसकेको छ भने शीर्ष 4मा पुग्ने सम्भावना रहेका गण्डकी र लुम्बिनीको हारसँगै बागमतीले कर्णालीमाथि जित निकालेपछि प्लेअफमा पुग्ने टोलीको टुङ्गो लागेको छ। एक रिपोर्ट। एपीएफले गण्डकी प्रदेशलाई हराउँदै जारी प्रधानमन्त्री महिला क्रिकेट प्रतियोगिताको पहिलो क्वालिफायरमा स्थान बनाएको छ। यो सँगै शीर्ष 4मा रहने टोलीको टुङ्गो लागेको छ। शीर्ष 4मा पुग्ने सम्भावना रहेका गण्डकी र लुम्बिनीको हारसँगै बागमतीले कर्णालीमाथि जित निकालेपछि प्लेअफमा पुग्ने टोलीको टुङ्गो लागेको हो। बिहिबार बागमतीको हारले मात्रै उनीहरूको प्लेअफमा सम्भावना रहन्थ्यो। तर बागमतीले कर्णालीमाथि 10 विकेटको फराकिलो जित निकाल्दै 6 खेलबाट 8 अङ्क बटुल्यो। त्यससँगै शीर्ष 4का लागि निकटतम रहेका लुम्बिनी र मधेसले बाँकी एक खेल जित्दा पनि भेट्टाउन असम्भव भएपछि प्लेअफमा पुग्ने टोलीको टुङ्गो लागेको हो। मधेसले पनि बिहिबार लुम्बिनी प्रदेशलाई 8 विकेटले हराउँदै 6 खेलबाट 4 अङ्क बटुल्यो। तर पनि प्लेअफमा पुग्न मधेसलाई यो जित अपर्याप्त बन्यो। बिहिबार अपराजित टोली एपीएफले गण्डकीमाथि 52 रनको जित निकाल्दा कोशीले पनि सुदूरपश्चिम प्रदेशमाथि 8 विकेटको जित सहित पहिलो क्वालिफायरको दावेदारका रूपमा आफूलाई उभ्याएको छ। राउन्ड रोबिनको आधारमा 7 खेल सकिँदा शीर्ष 2मा रहने टोलीले पहिलो क्वालिफायर खेल्दा तेस्रो र चौथो हुने टोलीले एलिमिनेटरमा प्रतिस्पर्धा गर्नेछन्। कोशीले अब अन्तिम खेलमा लुम्बिनी प्रदेशमाथि जित निकालेको खण्डमा एपीएफसँग क्वालिफायर खेल्नेछ। कोशीले हारेको खण्डमा भने बागमतीले एपीएफसँग र सुदूरपश्चिमले गण्डकीसँग हारको कल्पना गर्नुपर्नेछ। गण्डकीलाई 52 रनले स्तब्ध बनाउँदै विभागीय टोली एपीएफले प्रतियोगितामा आफ्नो विजय यात्रालाई छैठौं खेलसम्म पनि कायम राखेको छ। जितसँगै 6 खेलमा 12 अङ्क जोडेको एपीएफले पहिलो क्वालिफायर खेल्ने पक्का भएको छ। पाँचौं हारसँगै समान खेलबाट 2 अङ्क बटुलेको गण्डकी सातौं स्थानमा छ। प्रीतिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा बिहिबार 128 रनको लक्ष्य पछ्याएको गण्डकीले 20 ओभर नै ब्याटिङ गरे पनि 7 विकेट गुमाउँदै 75 रन मात्रै बनाउन सक्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 127 रनको योगफल बनाएको थियो। एपीएफकी ममता चौधरीले अभिजित 40, रोमा थापाले अभिजित 31, कप्तान सीता राणा मगरले 19 र इन्दु वर्माले 10 रन बनाए। चौथो विकेटका लागि ममता र रोमाले अभिजित 74 रनको साझेदारी गरे। अर्को खेलमा कर्णाली प्रदेशमाथि 10 विकेटको शानदार जितसहित बागमतीले प्लेअफमा स्थान बनाउन सफल भएको छ।
यो नतिजासँगै सुदूरपश्चिम प्रदेशले पनि प्लेअफमा स्थान बनाएको छ। समान 6 खेलबाट 8 अङ्क जोडेको बागमती चौथो स्थानमा रहँदा कर्णाली अझै अङ्कविहीन छ। सेभेन स्टार 4K का लागि खेल ब्युरो। यसअघि हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्न चाहे बाधक नबन्ने कंग्रेसको प्रतिक्रिया, असहज भए गठबन्धनको सुझाव लिन आग्रह। महसुल नतिर्ने उद्योगको लाइन काट्ने कदमबाट पछि नहट्ने कुलमान घिसिङको भनाई, 22 अर्ब 24 करोड बक्यौता रहेको दावी। पशुपति क्षेत्र विकास कोषकी नवनियुक्त कार्यकारी निर्देशकप्रति सांसदको प्रश्नै प्रश्न, संसदीय समितिले माग्यो कागजात। चालु आर्थिक वर्षका लागि सरकारले तोक्यो गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपैयाँ। र प्रधानमन्त्री महिला कप क्रिकेटमा शीर्ष 4 टोलीको टुङ्गो लाग्यो। एपीएफको लगातार छैठौं जित, कर्णाली अङ्कविहीन। हवस् त स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।